दिन नसकेर किन
यस्तो गर। त्यो भाइले पनि त एन्सर किन नदिने? सुन्नु न, कुनै छोरा मान्छेले आफ्नो बुढीलाई, सुन्नु
भाग्ने होइन बहिनी, फेस गर्न सक्नुपर्छ। जब कि सुन न, म तिमीसँग फेस गर्नको लागि तिम्रो लाइफमा आएको मान्छे हो नि त, मलाई कुरा सुनाएको थियो के हो बहिनी भनेर आएको नि त।
सुन्नु न, सुन्नु, कुनै केटा मान्छे 5 वर्षसँग चुपचाप बसेर अहिले आएर बोल्दैन कि, त्यो पनि बुझ्नु न।
कहाँ त्यहाँ त्यो बहिनीको पढाइ कति वर्षको थाहा छ तिमीलाई? पढाइ नसकिकन पैसा कहाँबाट कमाएर पठाउने? लाज लाग्दैन बहिनी तिमीलाई?
दाइ, म पनि पढाइ पढ्दा पढ्दै पैसा कमाएको मान्छे हो, पढ्दा पढ्दै छोरीको केस लडेको हो दाइ।
बस्नेतको छोरी भएर यस्तो कुरा नगर बहिनी। तिमी र म यहाँ सुन, हामी एउटा हाम्रो गोत्र मात्रै फरक हो, तर तिम्रो र मेरो रगत उस्तै उस्तै हो बहिनी है, गोत्र मात्रै फरक हो।
दाइ सुन्नु, म पनि पढ्दा पढ्दै पैसा कमाएर बसेको हो, म पनि पढ्दा पढ्दै 50-60 लाख पैसा खर्च गरेको मान्छे हो, म पनि जापानै बसेको हो नि त।
अनि 50-60 लाख रुपियाँ पढ पढ तिमीले खर्च गर्यौ, अनि अर्को 50-60 लाख कमाएर नेपाल पनि पठायो बहिनी।
हो, ऊ पनि त्यही स्टोरीमा गया, ऊ पनि त्यही गरे, अनि उसले चाहिँ सक्ने मैले नसक्ने हुन्छ?
सुन न, सुन सुन न बहिनी, 50-60 लाख रुपियाँ तिमीले कमाएर नेपाल पनि पठायौ, 50-60 लाख तिमीले के अरे नेपालमा त्यहाँ युनिमा पनि तिरेको हो तिमीले हो? त्यति भन न, त्यहाँ युनिभर्सिटी अथवा कलेजलाई तिमीले त्यहाँ पनि जापानमा पनि तिरेको, नेपालमा पनि 50-60 लाख रुपियाँ पठाएको।
हजुर, कसलाई तिरे रे? अँ हो दाइ, मैले गरेको, मेहनत गर्नु पर्यो नि त, सुती सुती बसेर हुन्छ त, काम खोज्नु पर्यो।
कहाँनिर आओ त सबैजना जापानका मान्छेहरू कसले चाहिँ कमाएर त्यसरी पैसा पठाउँदो रहेछ? सिकाउँछौ, सिकाउँछौ।
3-4 लाख कमाउने पनि छन् जापानमा, मेहनत गर्न सक्नुपर्छ पहिला।
That's not white money कि बहिनी, त्यो व्हाइट मनी होइन बहिनी, लेखेर दिन्छु व्हाइट मनी होइन, त्यो लेखेर दिन्छु व्हाइट मनी होइन बहिनी, लेखेर दिन्छु व्हाइट मनी होइन, लेखेर दिन्छु व्हाइट मनी होइन।
मेहनत नगरिकन कहाँ आउँछ त पैसा? हातमा आउँछ त त्यतिकै अर्काको देशमा?
तिमीले क्लियर तरिकाले काम गर। तिमीले कमाएको 4 वर्षको कमाएको त्यहाँ 50 लाख रुपियाँ, यहाँ नेपालमा 50 लाख रुपियाँ पठाउनको लागि तिमीले 1 करोड 4 वर्षमा कमाएको पैसा देखाउँदा बहिनी कसरी कमाउँदो रहेछ? हामीलाई सिकाउँछ बहिनी। अस्ट्रेलियामा बस्ने, म यहाँ बसेको 9 पुरा भएर 10 वर्ष लाग्यो बहिनी, 4 वर्ष नेपाल पैसा नपठाएको मान्छे हो म, 4 वर्ष है। तिमीहरूको भन्दा हाम्रो एक, तिमीहरूको त्यहाँ 2 महिना, दुई, तिमीहरूको 1 महिनामा आउने तलब हाम्रो यहाँ 2 हप्तामा आउँछ बहिनी
अनि किन नपठाउनु त?
है। ए भगवान्, युनिकै फी 20,000 हुन्छ, खानु पर्यो बस्नु परेन बहिनी, बाउको घर छैन त। अनि तिमीहरूको कस्तो त के अरे, म 50 लाख रुपियाँ नेपालमा कमाएर पठाउँछु अनि त्यहाँबाट 50 लाख रुपियाँ नेपाल पठाउँछु, that's not possible बहिनी, त्यो पोसिबल छँदै छैन। 100% लेखेर दिन्छु। कुनै पनि जापानमा
ओके, मैले कट अफ गरिदिएँ। यो दाइलाई पहिला सुरु उसँग के अरे जोइन हो भन।
हिजोको दिनमा हामी सोसियल मिडिया नै जान्ने बनेर बाठो बनेर चाहिँ प्रकाश भुजेल जान्ने बनेर चाहिँ त्यहाँनिर त्यो रेस्टरको वाइफ काटिएको होइन बहिनी, हामीले मिलेर बस्छ भन्ने होइन। यसमा मिल्दैनौ भनेदेखि सम्बन्ध राम्रो हुँदैन भनेदेखि तेरो बाटो तँ गर, मेरो बाटो म गर्छु, लेना दिना हिसाब गर्ने सिद्धियो। ब्याजको कुरा ब्याज छ होइन, साउको कुरा साउ छ, सर्लक्क दिने, आफ्नो बाटो गर्दा राम्रो हुँदैन र बहिनी। यही भनेको मैले बिहान पनि अहिले पनि यही भन्छु म,
ए अनि यस्तो नि त दाइ, ऊ अब मैले आजसम्म भिडियो हालेको छैन, मैले सिर्फ एउटा क्लिप, एउटा फोटो र क्याप्सन हालेको छु।
त्यही भनेको मैले। बच्चा
आज सोमबारको दिन उसले कागज गर्छु, पैसाको कागज गर्छु भनेकी छे रे, तिर्छु रे भनेर कागज गरेँ भने म त्यो भिडियो हटाइदिन्छु।
ए बहिनी यहाँ सुन, तिमी जापानबाट रिटर्न ब्याक, तिमी नेपाल थाई तरिकाले बस्ने तरिकाले आएको कि सर्ट टाइमको लागि आएको?
सुन, हे तपाईँ मेरो जापानबाट रिटर्न ब्याक, म नेपालबाट जापान पनि गइहाल्छु, कति जापानबाट रिटर्न ब्याक भन्नुपर्छ, म जापान जान्छु फेरि।
अनि यहाँ सुन न, त्यसो भएदेखि पढाइ नसकिकन पैसा कमाएर घर र मुठो पठाउँछन् बहिनी, ल भन त।
दाइ, ए दाइ त कस्तो कुरै नबुझ्ने, अब एउटा उसको कुरा सुनेर पुरै मेनिपुलेट भइसकेर बस्नु भएको रहेछ।
म्यानुपुलेट होइन क्या, यो सामान्य कुरा भनेको यहाँ जति पनि जापानबाट हेरिराख्नु भएको छ तपाईँहरूले चाहिँ एउटा
5 वर्षमा दाइ सुन्नु न, ल कमाएन, ए के अरे 10-10 लाख महिनाको पठा पनि भनेको थिएन होला, 5 वर्षमा उसले किन तिरेन त? अनि किन फ्यामिलीसँग कन्ट्याक्टमा किन नआउने त दाइ?
ए बहिनी
अस्ति नेपाल आउँदा त्यो छोरो भेट्न मन लागेन?
ए बहिनी यहाँ सुन, डिप्लोमा, यहाँ सुन न बहिनी, यहाँ डिप्लोमा पढ्न आउने मान्छे, ब्याचलर पढ्न आएका मान्छेले 4 वर्षसम्म पैसा यसो दाजुभाइलाई चाहिँ ला भनेर 5-10 हजार पठाउनु बेगल कुरा हो बहिनी होइन। होइन भनेदेखि पैसा पठाउनको लाख पठाउनको लागि थर्र काम्नुपर्छ बहिनी। यहाँ अस्ट्रेलियामा हुने मान्छेले त त्यस्तो गर्नुपर्छ। जापानमा कति तिमीहरू कमाउँछ त्यो कुरो मलाई थाहा भएन बहिनी, त्यहाँको भन्दा यहाँ हामी बढी नै कमाउँछौँ बहिनी।
तपाईँ म्यारिड हो कि होइन दाइ? तपाईँ म्यारिड हो कि होइन?
नानी छैन, I'm not married, I'm single बहिनी, 100%।
ओके, that's तपाईँको सुन्नु न, तपाईँको एक्सलाई सपोज तपाईँ एक्जाम्पल, तपाईँ म्यारिड, तपाईँको बच्चा छ, ल तपाईँको बुढीसँग कुरा मिलेन, तपाईँलाई तपाईँको बच्चासँग भेट्न मन लाग्छ मन लाग्दैन नेपाल आएको बेला?
कसलाई
तपाईँलाई सपोज भनौँ न, आफ्नो बच्चा भेट्न मन लाग्दैन?
बुढीले दिएन भने तेरो अधिकार हो, 10 इयर्स कि कति इयर्ससम्म चाहिँ बुढीले पाल्ने अधिकार हुन्छ। After that I'll go in, त्यहाँबाट जान्छु म, त्यहाँबाट गएर मेरो बच्चा म भेट्छु, त्यो आफ्नो ठाउँमा छ बहिनी। अहिले नै भेट्नुपर्छ छैन नि त। मेरो श्रीमतीले त्यो बच्चा मार्छ, मैले भन्दा दुःख गरेर मेरो श्रीमतीले पाएको हुन्छ नि त बच्चा बहिनी। 9 महिना बोकेर त्यो पेन सहेर अनि त्यहाँबाट आफ्टर that baby भएपछि पनि त्यहाँ रेस्ट गरेर त्यो कति महिनासम्म चाहिँ के अरे ओछ्यानमा सुतेर बल्ल त्यो बच्चा हुर्काएको हुन्छ नि बहिनी। त्यो बच्चाको त मलाई पनि माया हुन्छ, त्यो मलाई भन्दा बढी आमालाई माया हुन्छ बहिनी।
हो, एक्ज्याक्टली, बच्चाको माया आमालाई धेरै हुन्छ। ऊ नेपाल जाँदा एकचोटि पनि बच्चालाई किन भेटेन?
अनि सुन न बहिनी, एउटा कुरा भन्छु क्या म तिमीलाई, आमा मरेर गएको छ, आमाको क्रियामा गएको छ, अनि त्यो ज्वाइँ गएर चाहिँ त्यो ससुरालीमा गएर चाहिँ, सुन न सुन, बाबा कि आमा यस्तै यस्तो कि आमा भने जस्तो लाग्छ मलाई है।
बाबाको होला, बाबाको होला, बाबाको।
अनि त्यो गएको बेलामा चाहिँ त्यो ससुराली गएर ज्वाइँले चाहिँ डाङडुङ लिएर गएको लगेज सगेज डामडुम फोडिदिने पिट्दिने नाना थरी ज्वाइँको त्यो हो कर्तव्य। ज्वाइँ भनेको दोस्रो छोरो होइन बहिनी। तिम्रो बुढा हुन सकेन होला दोस्रो सुन, तिम्रो बुढा तिम्रो घरमा दोस्रो छोरा हुन सकेनन् होला।
म बोलाउँछु, पख्नु न, म
हामी जस्तो छोरा मान्छेले बिहे गऱ्यौँ भनेदेखि श्रीमतीको घरको चाहिँ दोस्रो छोरा भएर हामी कहाँ हाल्न सक्छौँ बहिनी?
उहाँलाई बोलाउँछु ल, उहाँहरूको आफन्तलाई बोलाउँछु, मसँग कन्ट्याक्ट हुनुहुन्छ, बोलाउँछु, पख्नु न। अनि सुन्नु न कुरा। ए उहाँहरू होइन, मलाई तपाईँ र म आर्ग्यु गर्नुपर्ने जरुरतै छैन, किनकि तपाईँलाई म मान्छे चिनाइदिन्छु, मान्छे उनीहरूको परिवारसँग कुरा गर्नु न।
ए बहिनी सुन न, मलाई यो कन्ट्रोभर्सी गर्नु नै छैन, मलाई काहीँ ल ठिक छ। उहाँ उसले पैसा प्रब्लम यहाँ पैसाको हो, बेबी भेटेको कुरा नभेटेन भन्ने कुरा भएन नि त, पैसाको प्रब्लम हो नि बहिनी होइन। ल पैसा दिने भयो, 7 लाख रुपियाँ पैसा दिनु भने मै मेरो खाताबाट ट्रान्सफर गरिदिनु, ठुलो कुरो भएन। त्यो बहिनीले मलाई पछि देला सुन है, त्यो म आफै पैसा पठाइदिन, ठुलो कुरो भएन बहिनी। त्यसमा चरित्र हत्या भएर आफ्नो श्रीमतीलाई चाहिँ गएर चाहिँ जा फलानासँग सुतेर ठाउँमा जसरी भए पनि सुतेर भने पैसा कमाएर पठा भन्छ भने त्यो श्रीमानलाई के भन्ने? त्यस्तो बेलामा त्यो श्रीमानलाई के भन्छ बहिनी? तिम्रो बुढाले जापान गएको बेला जा फलानासँग सुतेर पैसा पठा भने के भन्छौ तिमीले?
मलाई त्यस्तो भने म पहिला सुरु आउँछु अनि त्यसको काट्छु म त्यसलाई। मलाई त्यस्तो भने किन उसले त्यो किन गरेन त उसले?
हो सुन न, तिमीलाई त सुन न, सुन न, काट्छु भन्ने तिमीलाई त ह्याउ आयो नि त, तिम्रो मनमा आयो नि त होइन? भनेदेखि त्यो बहिनीले सहेर रोएर बस्यो क्या, उसलाई मात्रै पठाएको होइन क्या, उसको साथीहरूलाई मेसेज पठाएको छ।
सहेर रोएर बसेर ओ गड, मसँग कट क्यापको पहन है, कट क्यापको भिडियो पनि
हेर बहिनी सुन, यहाँ सुन बहिनी, मलाई पनि सुन बहिनी, म एउटा कुरा के भन्छु भनेदेखि होइन, म एउटा कुरा के भन्छु भने छोरी मान्छे भएर छोरी मान्छेले खुट्टा तान्ने काम नगर बहिनी, यो खुट्टा तान्ने कुरा हो।
एक्ज्याक्टली भने गाइज यार, दाइ त पुरै एकचोटि सुनेर आउनु भइसकेको छ। म
छिरेन,
यही केटी होइन त्यो अघिको कुरा गर्ने।
मलाई थाहा छैन, मैले प्रोफाइल पनि भिजिट गरेको छैन क्या बहिनी।
यहाँ हेर्नु, मसँग 4-5 के अरे दुईटा क्लिप अझ बाँकी छ।
ए बहिनी म एउटा कुरा भन्छु ल, त्यो बहिनीको ठाउँमा तिमी बसेन के गर्थ्यौ भन? श्रीमान आएर काट्थ्यौ नि
सुन्नु, मलाई त्योसँग कम्पेयर नगर्नु, मलाई त्योसँग कम्पेयर त्यो मेरो मसँग कम्पेयर गर्ने लायकको छैन। सुन्नु, त्यो
होइन? यस ए बहिनी ल कम्पेयर गरेर लायक भएन, तिम्रो बुढाले दुला फलानासँग गएर सुतेर पैसा कमाएर आइज भने के भन्छौ?
ए मलाई भन्नै सक्दैन, पहिला आफू सही हुनुपर्छ अनि तब मात्रै हुन्छ के दाइ।
होइन भन्यो भने के गर्छौ? होइन डाइभर्ट नगरेका यता र उता कुरा नसार नघुमाऊ बहिनी, क्लियर कुरा के भन भनेदेखि तिम्रो हस्बेन्डले त्यसो भन्यो भनेदेखि तिमी के गर्छौ भन? सुत्न जान्छौ पैसा कमाउन?
पहिला सुरु त्यो त्यतिकै भन्दैन, कुनै हस्बेन्डले पनि त्यतिकै भन्दैन।
ए त्यतिमा कुरा डाइभर्ट नगरेको बहिनी, एन्सर सट्ट। तिम्रो नाम के हो भन्दा चाहिँ होइन मोनीका बस्नेत भनेर भन्न सक्छौ नि, त्यसरी भन। त्यसै तिमीले के भन भनेदेखि तिम्रो श्रीमानले तिमीलाई गएर जापानमा गएकी छस्, त्यहाँ पैसा कमाउँछस्, जोसँग भेट्छस् त्यहीसँग सुतेर पैसा कमाऊ भने के भन्छौ? त्यति भन, त्यो भन, त्यति एन्सर दियो, अरू केही पनि भन्नु पर्दैन बहिनी।
एक दाइ सुन्नु न, उसले ऊ जापान जानुभन्दा अगाडि नै, ऊ जापान जानुभन्दा अगाडि नै ए ल दाइ छोडिदिनु त्यसै, ल भयो, म मेरो लाइफमा चलाउँछु, तपाईँको लाइफ तपाईँ चलाउनु।
एन्सर देऊ न बहिनी, नो दायाँ बायाँ भन्नै परेन, जापान जानु अगाडि कुरै छोडिदेऊ कि बहिनी?
तपाईँको कुरा सुने, तपाईँ एक पक्ष सुनेर पुरै यस्तो गर्नु, त्यो भाइले पनि त एन्सर किन नदिने?
ए बहिनी एन्सर दिन नसकेर किन
सुन्नु न, कुनै छोरा मान्छेले आफ्नो बुढीलाई सुन्नु
भाग्ने होइन बहिनी, फेस गर्न सक्नुपर्छ। जब कि सुन न, म तिमीसँग फेस गर्नको लागि तिम्रो लाइफमा आएको मान्छे हो नि त, मलाई कुरा सुनाएको थियो के हो बहिनी भनेर आएको नि त।
सुन्नु न, सुन्नु, कुनै केटा मान्छे 5 वर्षसँग चुपचाप बसेर अहिले आएर बोल्दैन कि, त्यो पनि बुझ्नु न।
कहाँ त्यहाँ त्यो बहिनीको पढाइ कति वर्षको थाहा छ तिमीलाई? पढाइ नसकिकन पैसा कहाँबाट कमाएर पठाउने? लाज लाग्दैन बहिनी तिमीलाई? बस्नेतको छोरी भएर यस्तो कुरा नगर बहिनी।
म पनि पढाइ पढ्दा पढ्दै पैसा कमाएको मान्छे हो, पढ्दा पढ्दै छोरीको केस लडेको हो दाइ।
तिमीहरूमा यहाँ सुन, हामी एउटा हाम्रो गोत्र मात्रै फरक हो, तर तिम्रो र मेरो रगत उस्तै उस्तै हो बहिनी है, गोत्र मात्रै फरक हो।
दाइ सुन्नु, म पनि पढ्दा पढ्दै पैसा कमाएर बसेको हो, म पनि पढ्दा पढ्दै 50-60 लाख पैसा खर्च गरेको मान्छे हो, म पनि जापानै बसेको हो नि त।
अनि 50-60 लाख रुपियाँ पढ्दा पढ्दा तिमीले खर्च गर्यौ, अनि अर्को 50-60 लाख कमाएर नेपाल पनि पठायो बहिनी।
हो, ऊ पनि त्यही स्टोरीमा गया, ऊ पनि त्यही गरे, अनि उसले चाहिँ सक्ने मैले नसक्ने हुन्छ?
सुन न, सुन सुन न बहिनी, 50-60 लाख रुपियाँ तिमीले कमाएर नेपाल पनि पठायौ, 50-60 लाख तिमीले के अरे नेपालमा त्यहाँ युनिमा पनि तिरेको हो तिमीले हो? त्यति भन न, त्यहाँ युनिभर्सिटी अथवा कलेजलाई तिमीले त्यहाँ पनि जापान पनि तिरेको, नेपालमा पनि 50-60 लाख रुपियाँ पठाएको।
हजुर कसलाई तिरे रे? हो दाइ, मैले गरेको, मेहनत गर्नु पर्यो नि त, 30 जति बसेर हुन्छ त, काम खोज्नु पर्यो।
यहाँनिर आयो त सबैजना जापानका मान्छेहरू कसले चाहिँ कमाएर त्यसरी पैसा पठाउँदो रहेछ? सिकाउँछौ, सिकाउँछौ।
3-4 लाख कमाउने पनि छन् जापानमा, मेहनत गर्न सक्नुपर्छ पहिला, मेहनत नगरिकन कहाँ आउँछ त पैसा?
That's not white money के बहिनी, त्यो व्हाइट मनी होइन बहिनी, लेखेर दिन्छु व्हाइट मनी होइन, त्यो लेखेर दिन्छु व्हाइट मनी होइन बहिनी, लेखेर दिन्छु व्हाइट मनी होइन, लेखेर।
हातमा आउँछ त त्यतिकै अर्काको देशमा? ओ गड, जापान ए दिदी बहिनीहरू तिमी हो ल हो, जापानमा कमाइ नै छैन, त्यही भएर जापानमा गएका मान्छेहरूले कमाउनै सकेनन्, उसले कमाउनै सकेन। ओहो रिजन दुई थोपा आँसु झारिदियो, अब ल ल भयो। बिचरा त्यो अरुण भाइको कुरा कसले सुन्छ? त्यो अरुण भाइ छैन कि आज पहन आज कागज गर्ने भनेका छन्, आज कागज भएन भने भिडियो आउँछ, चिन्ता नगर, मसँग भएको भिडियो पनि आउँछ, सबै आउँछ।
एउटा भाइ छ होइन, उसको बुढी जापान गएको, छोरा 8 वर्षको छ। अनि अहिले त्यो न्युज पुरै फेसबुकभरि न्युज आएको छ होइन। अनि त्यो भाइलाई चाहिँ मैले 3 वर्ष अगाडि चिन्थेँ। अनि मैले फेसबुकमा आएको न्युज एउटा फोटो थियो अनि क्याप्सन थियो, मैले त्यो पोस्ट गरिदिएँ। अनि गएर पुरै एउटा रमेसलाई जुन 1.2 मिलियन फलोवर्स लिएर बस्नु भएको छ होइन, रमेस बस्नेत भन्ने, अनि उहाँ गएर आज पुरै रोएर मोनिकाले मेरो यस्तो भिडियो हालिरे उस्तो। मैले हाल्नुभन्दा अगाडि 4-5 दिन अगाडिदेखि फेसबुकमा पुरा छ क्या भिडियो पिरा होइन। अनि त्यसपछि दाइले चाहिँ छोरी मान्छेको कुरा सुनिसके, छोरा मान्छेको परिवारको कुरा चाहिँ कसैले सुने होइन।
समात्न
अस्ति अरुण आएको थियो मेरो लाइभमा, अरुण पनि आएको थियो, अरुणको दिदी पनि आउनु भएको थियो, सबै आउनु भएको थियो त मेरो लाइभमा। त्यतिखेर कोही पनि थिएन, किनकि त्यतिखेर म पहिलोचोटि कति टाइमपछि पहिलोचोटि आएर बसेको थिएँ के लाइभमा। अनि त्यही भएर म बढीमा 500-600 मान्छे थिए त्यतिखेर। रमेस दाई थिएनन्। त्यही भएर मैले रमेस दाईलाई तपाईँ बोल्नुभन्दा अगाडि एकचोटि दुवै पक्षको कुरा सुन्नु, मैले त सुनेको हो नि त, मैले त्यो मैचाङ केटीलाई पनि चिनेको हो नि त
ऊ काँक्रो रङ छ, मकै छिप्पिसक्यो।
होइन। ए सुतेर पैसा, केटासँग सुतेर पैसा पठा भनेर भन्यो भनेर अदालत गएको हो कि? सुन, अदालत जाऊ रे, म अदालत जानु पर्दैन, अदालत अलरेडी गइसकेको केस हो, त्यही भएर यो कुरा निस्केको। त्यत्तिकै अब ए लाखौँ लाख पैसा ऋण छ अनि गएर म डिभोर्स गर्छु मात्रै भनेर हुन्छ त? ऋण पनि त तिर्न पर्यो नि त। दाइ म रमेस दाइ, म तपाईँलाई अरुण भाइ आएपछि म तपाईँलाई जोइन गर्छु, चिन्ता नगर्नु। अरुण भाइको कुरा सुन्नु, अरुण भाइको फ्यामिलीको कुरा पनि सुन्नु, तपाईँ र म डिस्कस गरेर यहाँ केही हुनेवालामा छैन। एक पक्षको कुरा सुन्नुभयो, अब अर्को पक्षको कुरा सुनेपछि कुरा गरौँला। मैले अहिले यहाँ म्यासेज गरेको त्यो दिदीलाई, जो अरुण भाइको दिदी समथिङ को पर्छ, उहाँ मसँग एक्टिभ हुनुहुन्थ्यो फेसबुकमा। मैले म्यासेज गरेको, उहाँले म्यासेज सिन गर्नुभएको छैन। गाउँघरमा काम हुन्छ, कता जानुभयो होला के होला, आज कागज गर्ने भनेका छन् यिनीहरूले, त्यहीको सिलसिलामा दौडिनु भएको छ कि उहाँलाई लिएर आउँछु अनि त्यसपछि गर्नु मसँग कुरा। एन्ड जस्ट यति हो, मेरो कुरा गर्नु छ भने तपाईँको लाइफमा कोही आएर रोएर मेरो बारेमा कुरा गर्दैछ भने मलाई बोलाउनु, म बोल्नलाई रेडी छु। मैले किन भिडियो पोस्ट गरेको, के गर्न भिडियो पोस्ट गरेको, म बक्कैदा तपाईँलाई प्रुफ सहितको भनिदिनेछु। त्यत्तिकै त मैले भिडियो पोस्ट गर्दिनँ होला, त्यो केटीलाई नचिनेको भिडियो पोस्ट गरेको छैन होला। अनि छोरी मान्छेको खुट्टा तान्ने छोरी मान्छे नै हो भनेर नभन्नु होला। बिना रिजन कसैले खुट्टा तान्दैन। कुनै समयमा मेरो खुट्टा ताने।